जय श्रम अभियान, जय श्रम अभियान, जय हर्क साम्पाङ। धन्यवाद। एबिसी रेस्टुरेन्टले हामीलाई पानी सहयोग गर्नुभएको छ र उहाँलाई हाम्रो अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद र मेरो हर्क साम्पाङको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसरी हामीलाई यो पानीको सहयोग गरेर उहाँले धेरै धर्म पनि गर्नुभएको छ र यो एउटा सहयोग पनि हो र उहाँलाई हाम्रो अभियन्ताको तर्फबाट नगरिदिनु होला। धरान उपमहानगरपालिकाको गाडी बिहान आउनेछ, तपाईँले प्लास्टिकमा पोको पारेर राखिदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर
हेर्दाखेरि पनि ओहो धरान त कति सफा भन्नुभयो भने हाम्रो घर सफा भए जत्तिकै हो नि त भान्चोक सफा हुनु भनेको त।
घन्टा पछाडि साधना भवन अगाडि यसो यो ट्याक्सी स्ट्यान्डदेखि पूर्व
त्यही भएर चाहिँ हामी यहाँनिर सरसफाइ अभियानमा।
तपाईँहरूको नमस्कार दर्शक मित्रहरू, यतिखेर चाहिँ म धरानको मुटु भानुचोकमा आइरहेको छु र हाम्रो अभियन्ताज्यूहरू अघि नै आएर सरसफाइ गरिसक्नु भएको छ, गर्दै हुनुहुँदो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ अघि नै आएर उहाँहरूले यसरी सुरु गरिसक्नु भइसकेको छ।
तपाईँहरूले सहयोग गरिदिनु होला।
यति धेरै यता चाहिँ धुलो रहेछ, धुलो।
अभियन्ताको तर्फबाट तपाईँलाई हामीले
ओहो
विनम्र अनुरोध गरिरहेका छौँ, एकैछिन तपाईँले हामीलाई सहयोग गरिदिनु होला। यो हटाएर
सरसफाइ काम भइरहेछ,
जहाँनिर सफा गरेको छ त्यहाँनिर राख्न सक्नुहुनेछ तपाईँहरूले। हामीलाई अलिकति तपाईँहरूले सहयोग पुऱ्याइदिनु होला, सहयोग गरिदिनु होला तपाईँहरूले हामीलाई। हामीलाई यो सरसफाइ अभियानमा तपाईँहरूले हामीलाई सहयोग हामीले विनम्र अनुरोध हजुरहरूलाई हामीलाई गर्दै आएका छौँ र अगाडिपट्टि भएको हुने हाम्रो हामी अनुरोध गर्दछौँ।
ल यति धेरै फोहोर सरसफाइ गर्दै हुनुहुन्छ। आज हाम्रो कति हप्ता हो?
आज त हाम्रो कति हप्ता हो मलाई आउनु त हप्तै छ।
आउनुहुन्छ होइन? ल सरसफाइ गर्दै हुनुहुन्छ। र अहिले भानुचोकमा पहिलाको तुलनामा कतिको सफा छ?
टेम्पो स्ट्यान्ड ए यो ट्याक्सी स्ट्यान्डमा सफाइ छ यतिको। यहाँ मान्छेहरू बस्ने ठाउँमा चाहिँ साह्रै फोहोर हुन्छ।
हजुर
सायद अब टाढो टाढोको पाहुनाहरू यसो गलेको बेला थके मार्नु बस्नुहुन्छ होला, त्यहीँ छोडिदिनुहुन्छ होला क्या।
हजुर,
अरू ठाउँ त
पहिलाको तुलनामा निकै सुधार भएको हो कि उस्तै हो?
हजुर।
पहिलाको तुलनामा निकै सुधार भएको हो कि उस्तै हो?
अब यो ट्याक्सी स्ट्यान्डमा अलिकति सुधारै देखिन्छ।
हजुर
ठाउँ ठाउँमा चाहिँ फेरि फोहोरै फोहोर छ हौ। यो मान्छेहरू आएर चाहिँ यसो अब पाहाडको मान्छेहरू कताको मान्छेहरू आएर बस्ने गर्छन् अनि त्यहीँ खान्छन् त्यहीँ फाल्ने गर्दो रहेछन् क्या। यहाँ चाहिँ धेरै मैला निस्किन्छ यो बस्ने ठाउँमा चाहिँ।
हजुर, र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरहरू अब हप्ता पछि?
अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, अब धरान जस्तो बजारमा होइन, अब धरान जस्तो बजारमा चाहिँ त्यसरी खाएर लापरवाही नफालिदिनु होला। यहाँ अगाडिपट्टि डस्टबिन हुन्छ, त्यो डस्टबिनमा सुरक्षित तरिकाले फोहोर मैलाहरू राखिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ। मारुति भ्यानहरू बस्नुहुन्छ, तपाईँले हटाइदिनु
त्यही
हुन्छ, यो काम गर्दै हुनुहुन्छ, त्यही भएर धेरै डिस्टर्ब गर्न चाहिनँ।
होला। तपाईँहरूले हाम्रो विनम्र अनुरोधलाई
र हाम्रो यहाँ दाईहरू दिदीहरू लगायत हाम्रो अभियन्ताज्यूहरू आएर गर्दै हुनुहुन्छ नि।
तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, एकैछिन हटाइदिनु होला।
दाई नमस्ते।
हामी ट्राफिक र पुलिससँग हामीले मद्दत मागिरहेका छौँ।
ल यसरी चाहिँ
यो
ल है, यहाँ चाहिँ भानुचोक सरसफाइ हुँदैछ है। कडा छ है, कडा कडा छ यहाँ।
तपाईँहरूको सानो एउटा भुलले गर्दाखेरि ठुलो क्षति पुग्न सक्छ।
र हाम्रो यहाँ नानाहरू पनि आइरहनु भएको छ।
हजुरहरूलाई हामीले विनम्र अनुरोध के गर्दैछौँ भनेदेखि
हजुर, हिजो र यसरी हाम्रो बोजूहरू पनि आमाहरू पनि आउनु भएको छ। बोजू नमस्कार, कहाँदेखि आउनु तपाईँहरू हो? हो, अस्तिको हप्ता देखेन र नि, के आउनु भएको थियो।
अस्तिको हप्ता चाहिँ हाम्रो छिमेकी दाइ खस्नु भएको थियो, अनि त्यही भएर आउनु पाइनौँ।
हजुर, त्यही त नि, तपाईँहरू नआउँदा त यहाँ सुनसान हुने रहेछ क्या, त्यही भएर यहाँ सम्झिरहनु भएको थियो हाम्रो अभियन्ताज्यूहरूले होइन।
हजुर,
तपाईँहरू वडा अध्यक्षज्यूसँगै आउनुभयो कि फाल्टै आज वडा अध्यक्षज्यू आउनु?
त्यहाँ हाम्रो छिमेकी दाइ खस्नु भएको थियो, त्यही भएर आउनु पाएन।
ए, आज चाहिँ वडा अध्यक्षज्यू सँग आउनुभयो कि तपाईँहरू ग्रुप बनाएर आउनुभयो?
हामी ग्रुप बनाएर पनि आएको, उहाँसँग पनि आएको, हामी जे होस् एकैचोटि आएको।
ए हजुर हजुर। र यसरी तपाईँहरू धरान 4देखि आउनुहुन्छ होइन?
हजुर,
कतिजना आउनुभयो?
हामी आज 7-8 जना छौँ।
7-8 जना।
हजुर,
किन यति टाढोबाट टेम्पो भाडा तिरेर आउनु पर्ला? किन यति धेरै तपाईँहरू भानुचोक सरसफाइ गर्नलाई चाहिँ ध्यान दिइरहनु भएको छ?
अब भानुचोक सफा भयो भने यो भनेको अब सबैतिरबाट आउने यात्रुहरूलाई होइन, अब यात्रुहरू आउनुहुन्छ यहाँ, अनि उहाँहरूले हेर्दाखेरि पनि ओहो धरान त कति सफा भन्नुभयो भने हाम्रो घर सफा भए जत्तिकै हो नि त भानुचोक सफा हुनु भनेको त। त्यही भएर चाहिँ हामी यहाँनिर सरसफाइ अभियानमा।
तपाईँहरूको वार्ड नम्बर 4तिर के कस्ता कामहरू भइरहेछन्?
वार्ड नम्बर 4मा अब अस्ति प्रधानमन्त्री स्वरोजगारबाट के भन्छ पार्कहरू बनियो होइन, ज्येष्ठ नागरिक पार्कहरू बनियो, अनि त्यहाँदेखि माथि फेरि अर्को पार्क पनि बनियो।
हजुर,
अहिले चाहिँ त्यस्तो केही पनि छैन, त्यही ज्येष्ठ नागरिक पार्कमा फुलहरू रोपेको छौँ, त्यसलाई नै अब पानी हाल्ने, गोडगाड गर्ने, त्यही कामहरू गरिरहेको छौँ।
भनेपछि काम भइरहेछ।
हजुर,
र तपाईँहरूको वडा अध्यक्षज्यू आइसकेपछि चाहिँ कतिको खुसी हुनुहुन्छ? तपाईँहरूको काम कतिको गर्दै हुनुहुन्छ वडा अध्यक्षज्यूले?
एकदम खुसी, एकदम खुसी छौँ हामी त।
हजुर, ओहो,
सबै कुरामा हेल्प गर्नुहुन्छ, सामाजिक काममा मात्रै नभए पनि पर्सनल काममा आज मलाई यस्तो परेको छ अलिक सहयोग गर्नुहोस् है भन्नु भने उहाँले कहिले पनि नाइ भन्नुहुन्न क्या, भ्याउनेसम्म चाहिँ उहाँले हुन्छ नै भन्नुहुन्छ, गर्नु नै हुन्छ। उहाँले कहिले पनि म भ्याउँदिनँ, म गर्दिनँ भन्नु, उहाँको अब इम्पोर्टेन्ट मिटिङ छ भने चाहिँ अब म भ्याउँदिनँ भन्नुहुन्छ, तर उहाँले सकेसम्म चाहिँ टाइम, अलिकति टाइम निकालेर भए पनि हाम्रो लागि गर्नुहुन्छ, हामीले भनेको काममा जानुहुन्छ।
भनेपछि धरान वडा अध्यक्षज्यूसँग तपाईँहरू एकदम सन्तुष्टि हुनुहुन्छ।
एकदम सन्तुष्टि छु।
हुन्छ, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम उषा काफ्ले।
उषा काफ्ले। हुन्छ, हस्। यसरी चाहिँ धरान 4बाट आइरहनु भएको छ र धरान 4बाट धरान वार्ड 4को वडा अध्यक्षज्यूले काम गरेको उहाँले जनताहरू खुसी भइरहनु भएको छ र यसरी उहाँले गरेको कामहरूलाई जनताहरू सँगसँगै वडा अध्यक्षज्यू पनि खटिरहनु भएको छ भन्ने कुरा हाम्रो त्यहाँका जनताहरूले हाम्रो सुनाइसक्नु भएको छ। र आज चाहिँ हाम्रो त्यही बृहत रूपमा सरसफाइ भइरहेछ।
पहिलाभन्दा अहिले धेरै नै सफाइ।
ल, यति धेरै कति भयो फोहोर? एक भयो।
अब खाली गर्ने भयो, खाने बेला भयो।
ए, कहाँ फाल्नुहुन्छ यो चाहिँ?
ऊ त्यहाँ टोइलेट छ नि, उसको पछाडि सबै ठाउँमा एकै ठाउँमा भेला पार्ने, अनि भोलि गाडीमा हाल्छ होला उनीहरूले।
ए ए, सधैँ त्यसो गर्नुहुन्छ प्राय?
हजुर
पहिला पनि त्यस्तै गर्नुहुन्थ्यो?
हजुर, सुरुदेखि नै 2 वर्ष भयो नि त नि सफाइ गरेको हामीहरूले।
ए हजुर, 2 वर्ष भयो।
2 वर्ष भयो।
कतिको फरक पाउनुभयो पहिला र अहिले?
उस्तै छ, मलाई त उस्तै लाग्छ।
उस्तै छ है?
उता हेर्नु नि त, त्यो बर पिपलको फेदोमा नि फ्रुटीहरू त्यो स्टिमहरू खाएर नि, अघि म त आउने बित्तिकै हेर्छु नि त वरिपरि, खाएर त्यत्तिकै छोडेको है।
हजुर हजुर,
डस्टबिन पनि त्यहीँ नजिक छ, नहालेको।
किन नहालेको होला उहाँहरूले?
अब कसलाई भन्नु, अब अरू पनि थुप्रो बसिरहेको छ, त्यो बसिरहनेलाई भनौँ भने निखो छ, कसले खायो खायो।
हजुर, हो,
अब डस्टबिन भइ भइ जहाँ खायो त्यहीँ छोडिरहेको, यति फ्रुटीहरू त्यो स्टिम त्यो टिनको डब्बाहरू नि त्यत्तिकै थुपारेर आएको। म आउने बित्तिकै पुरा हेरेको त्यो गोलोमा।
ओहो, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
के भन्नु हजुर,
त्यस्तो गर्ने व्यक्तिलाई के भन्न चाहनुहुन्छ त?
त्यही भन्नु चाहन्छु। हामी 2 वर्षदेखि यहाँ सरसफाइमा लागेको छ, अनि डस्टबिन अगाडि भइ भइ किन त्यत्तिकै छोडेको खाएर?
हजुर
डस्टबिन भइ भइ यस अब सबैलाई थाहा छ नि सरसफाइ भनेर, त्यस्तोलाई के भन्नु अब, देखिनँ यसो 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 नगरौँ भनेको म भन्छु।
हजुर, त्यसो नगर्न। हजुर भन्नुहुन्छ।
हजुर।
हुन्छ, हस्। फोहोरहरू जम्मा गर्दै हुनुहुन्छ र हाम्रो अभियन्ताज्यूहरू लागि पर्नु भएको छ भानुचोक सरसफाइ गर्न, धरानको मुटु भानुचोक। र यसरी हाम्रो उतापट्टि अभियन्ताज्यूहरू आइसक्नु भएको छ, सरसफाइ गर्दै आउनु भएको छ भने केही अभियन्ताहरू पल्लो साइड हुनुहुन्छ अनि बाँडेर काम गर्नु भइरहेछ।
धरानको विकासका लागि चाहिँ उहाँहरू एकदम तत्पर हुनुहुन्छ। मेयरहरूको साम्पाङज्यू आइसकेपछि चाहिँ विभिन्न खालका अभियानमा जोडिराख्नु भएको छ सबै।
हामीले रिक्वेस्ट गरेको थियौँ, यसरी तपाईँहरूको अफिसियली कामहरू भएको कुरोहरू चाहिँ यसरी काटेर नफ्यालिदिनु होला। तपाईँहरूलाई हामीले विनम्र अनुरोध आग्रह गरिरहेको छौँ सरसफाइ अभियन्ताको तर्फबाट।
ल,
सरसफाइ अभियन्ताको तर्फबाट तपाईँहरूले यसरी फ्याल्नुभयो, फेरि अर्को हप्ता हामीले भेटायौँ भनेदेखि हामी यो सोरेर साधना भवनको भित्र राख्नेछौँ। साधना भवन यो कसको हो, कसले यो रेन्टमा दिएको, उहाँहरूलाई चाहिँ हामी सरसफाइ अभियन्ताको तर्फबाट उहाँहरूलाई चाहिँ हामीले आज सूचना दिइरहेको छौँ, त्यसो नगरिदिनु होला। धरान उपमहानगरपालिकाको गाडी बिहान आउनेछ, तपाईँले प्लास्टिकमा पोको पारेर राखिदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र यो एउटा असभ्य, यो असभ्यको एउटा चिनारी पनि हो। हामी सभ्य मानव हो। यहाँनिर भित्र सहकारी संस्था थुप्रै छ, यहाँनिर तपाईँ गोर्खा फाइनेन्स लिमिटेड पनि छ, अनि यहाँ अरू अरू थुप्रै छ र दोकानदारीहरू छ। र तपाईँहरूलाई हामी फेरि यो मिडिया मार्फत के भन्न चाहन्छौँ भने यो देखाइदिनु होला मिडियाहरूले, यो फोहोर चाहिँ पक्का अफिसियल कागजहरू छ। उहाँहरूले चाहिँ माथि जति पनि रहेको उहाँहरूको डस्टबिनको चाहिँ पक्का सडक पेटीमै छरेर चाहिँ उहाँले फ्यालिदिइरहेको छ। यो मिडिया मार्फत उहाँले हेर्नु सक्नुहुनेछ। अर्को हप्ता आउँदाखेरि हामीले यसरी भेट्यौँ भनेदेखि नगरपालिकाद्वारा चाहिँ हामी तपाईँहरूलाई चाहिँ नगरपालिका जति पनि नगरपालिकाबाट जे छ त्यो अनुसार तपाईँहरूलाई हामी नगरपालिकाको यहाँ तपाईँहरूलाई हामी नगर प्रहरी ल्याएर चाहिँ हामी तपाईँहरूको भवनमा चाहिँ हामी छोडिदिनेछौँ। र तपाईँहरूलाई अनुरोध फेरि पनि बिन्ती बिसाएको छौँ, यसो नगरिदिनु होला। यो तपाईँहरूले यो सानो यसरी फोहोर आएको कारणले गर्दाखेरि यो एरियामा यो अहिले हावा फैलिएर सबै फोहोर हो, एकदम दुर्गन्धित हुनेछ। यो एउटा अफिसियल भइसकेपछि यो अफिसको एउटा डाइरेक्टरहरूले त्यहाँको हाकिमहरूले पनि बुझ्नुपर्ने हो, यसो गर्नु हुँदैन। भित्र अफिसमा पस्दाखेरि तपाईँको चप्पल खोलेर पस्नु लाउँछ, बाहिर चाहिँ यसरी उहाँहरूले फोहोर गरेर चाहिँ यसरी फ्याल्नु
यति धेरै फोहोर देख्नुभयो, के भन्न चाहनुहुन्छ त?
हजुर,
लाउँछ।
यति धेरै फोहोर देख्नुभयो, अब तपाईँहरू त अभियन्ताज्यू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसरी यो एउटा असभ्यको एउटा यो पहिचान पनि हो, चिनारी पनि हो। तपाईँहरूको अफिसमा यो लगेर फ्याल्दाखेरि कसो होला माथि तपाईँहरू चाहिँ कुर्सीमा चिलो मिचिलो भएर बस्नुहुन्छ, अनि चप्पल पनि भित्र पस्दाखेरि चप्पल नलगाई
उहाँहरू के भन्छु, दिमाग नभएको मान्छे हो नि। हजुर, दिमाग भएको मान्छेले यसरी गर्छ, यो दिमागै नभएको मान्छेले गरेको। यो फाल्ने मान्छे चाहिँ को होला एकचोटि देख्न पाए नि हुन्थ्यो। कस्तो
त्यही त,
लग्नुहुन्छ।
मान्छेले चाहिँ फालेको होला भन्छु क्या।
अनि बाहिर चाहिँ तपाईँहरूले अर्निङ गरेको तपाईँहरूको
अब यो फोहोरलाई चाहिँ कसरी व्यवस्थित गर्नु पर्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब यो फोहोरलाई चाहिँ उनीहरूले अब डस्टमा नआँटेको चाहिँ होइन, एउटा बोरामा चाहिँ हालेर राख्नु पर्थ्यो होइन।
बिल बाउचरहरू इत्यादि तपाईँहरूले बाहिर फ्याल्नुभएको छ। यो चाहिँ एकदम राम्रो भएन।
यो बोरामा यत्तिकै छलाबिल्ल गरेर राख्नु भएको छ, यो एकदम नराम्रो काम हो है।
तपाईँहरूको अफिसियली उसमा पनि तपाईँहरूले बुझिदिनुहोस्। र एउटा तपाईँहरू त्यहाँ भनेको धेरै पढेको लेखेको अलिकति एजुकेटेड पर्सनहरू बस्नुहुन्छ पक्कै पनि।
यो यस्तो काम गर्नु भनेको एकदम दिमाग नभएको मान्छेहरूको भन्दै हुनुहुन्छ त बाङजल दाइले।
र
हजुर,
अब अर्को टाइम पनि यस्तो भयो भने नगर प्रहरीसँगै आएर चाहिँ भित्र हुल्दिने भनेर एकदम राइट,
शिक्षा भन्ने कुरोले के सिकाउँछ भन्ने कुरो चाहिँ योनिर यहाँ तपाईँहरूले चाहिँ एउटा लेसन लिनुभएको छ। शिक्षित व्यक्तिहरूले
तपाईँहरू
हुल्दिनुपर्छ,
पक्कै पनि यसो गर्दैन होला।
एकदम तयार हुनुहुन्छ।
हुल्दिनुपर्छ, सबैजना
ओहो,
र तपाईँहरूलाई हामीले सरसफाइ अभियन्ताको तर्फबाट फेरि पनि तपाईँहरूलाई सूचना सूचित गरिरहेछौँ, तपाईँले यसो नगरिदिनु होला।
आउने हो, हुल्दिने हो होइन। एक नभई हुँदैन नि त, उनीहरू नै यसो गर्छ भने हामी जहिले तहिले कहाँ कहाँ टाढोबाट आएको उनीहरूको दोकानको अगाडि यति साह्रो सफा गरिरहेछौँ होइन, त्यो पनि बुझ्नुपर्छ नि त।
तपाईँहरूको अफिसबाट जति पनि रिजेक्ट भएको कागज पत्रहरू छ, यो सडक पेटीमा फ्याल्ने स्थान होइन, डस्टबिनमा पनि तपाईँको होइन।
कस्तो दिमाग नभएको मान्छे रहेछ क्या, हरामी मान्छे रहेछ। छ्या।
तपाईँले प्लास्टिकमा राखिदिनुहोस्, बिहानको
भनेपछि तपाईँहरू यसको घोर विरोध हुनुहुन्छ।
हजुर, अब अर्को हप्ता देख्यो भने चाहिँ
नगरपालिका गाडी उठाउनेछ। पक्कै पनि तपाईँहरूले यो राम्रो काम गर्नुभएको
हजुर,
सबै भएर लानुपर्छ, हालिदिनै पर्छ।
छैन, तपाईँलाई हामी अनुरोध गरिरहेका छौँ।
कसले के गर्छ, उनीहरूले अगाडि त फोहोर मैला राख्नु गर्छन् भने हामीले भित्र लगिदिँदा के भएन।
ओहो, त्यही त।
हामी एकदम हप्तै यो के अरे हप्तै पछि हामी आएर उनीहरूको घर अगाडि सफा गरिदिन्छौँ होइन।
हजुर हजुर
अब कहाँ कहाँबाट आउँछौँ, न हाम्रो यहाँ घर हो न हाम्रो यहाँ दोकान छ होइन, के छ उनीहरूकै लागि गरिदिइरहन्छौँ। उनीहरू नै सक्षम हुँदैन भने होइन, के चाहिँ गर्नु त होइन, लास्टमा आएर त्यही गरिदिनुपर्छ।
हजुर, ओहो, हुन्छ, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
अन्त कति धेरै के कस्तो दिमाग नभएको मान्छे, एक नम्बरको दिमाग नभएको मान्छे र अनुहार चाहिँ कस्तो रहेछ क्या।
अन्त नि यति धेरै फोहोर छ र अन्त नि अब यो फोहोरलाई चाहिँ उहाँहरूले व्यवस्थित तरिकाले गर्नुपर्छ भनेर भन्नुभएको छ उहाँहरूले। र यसरी चाहिँ हामी गइरहेछौँ। र बुवा के भन्न चाहनुहुन्छ हजुरले?
अब म त के भन्छु र, अब म त भन्ने कुरा त हामी त सरसफाइ अभियान त को अभियान टोली हो।
हजुर त हजुर।
अब हामी यो धरानलाई सरसफाइ राखेर चाहिँ सुन्दर धरान बनाउनु पर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब यो सुन्दर धरान बनाएर चाहिँ हामीले चाहिँ एकदम यसलाई सरसफाइ, अब हामीले हरेक कुरामा हरेक क्षेत्रमा चाहिँ हामीले यो दुःख र कष्ट गरिरहेको कुरा तपाईँहरू सबैलाई जानकारी नै छ। र यो हाम्रो व्यक्तिको फाइदाका लागि यो सरसफाइ अभियान हामीले चलाएको होइन। हामीले यो अभियान गरेको होइन, तर तपाईँहरूले यो कुरा नबुझेर आज यहाँ यस्तो फोहोर यस्तो, किनभने यो हिजो अस्ति किनभने अलिकति सुध्रिएको भन्ने खालको कुरा थियो, अब फेरि यो फोहोर मैला बढिरहेको छ।
हजुर।
अब यो के गर्न खोजेको, के हो, तपाईँहरूले के विचार गर्न खोजेको? किनभने यो चाहिँ अपमान गरेको हो कि अपहेलित गरेको हो कि घृणित गरेको हो कि, यो कुरामा एकदम अब तपाईँहरू अर्को यो पल्ट ठिकै छ, अर्को पल्ट यही तरिका भयो भने तपाईँहरूलाई सकेसम्म उपनगरपालिकाले कारबाहीको सहभागीमा किनभने कटघरामा राख्नेवाला छ। यसरी बुझ्नुपर्छ। यो हरेक कुरामा हरेक क्षेत्रमा हामीले अबको परिणाममा पनि अब पनि यो त हामीले त 18औँ शताब्दी त होइन, यो त 21 शताब्दी 22औँ लागिसकेको कुरा छ। अब तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँ हामीले जान्नुपर्छ, तपाईँ हामीले चाहिँ यो सबै कुरामा, यसमा मात्रै होइन सबै कुरामा सचेत बनेर चाहिँ सज्ञान बनेर चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ र मात्रै हामी हाम्रो पाटो, हाम्रो एकता, हाम्रो चाहिँ चल्दो बल्दो, हाम्रो चाहिँ यो चाहिँ सुधारवाद हुन्छ। यो किनभने यो त सरसफाइ बार हो। हामीले आज सरसफाइ बारलाई चाहिँ यसलाई चाहिँ हाम्रो हर्क साम्पाङ को निर्णयबाट उहाँले यसलाई आज सरसफाइ बार भनेर भनेको छ। बिहिबार, शुक्रबारलाई सुधारबार, शनिबारलाई चाहिँ हामी श्रमबार भन्छौँ। श्रमबार भनेर चाहिँ हामीले यसलाई चाहिँ एकदम निर्णय गरेका छौँ र यस कुरालाई एकदम भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
हस्
हवस् त, धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
दानबहादुर घिमिरे।
हस्, सबैजना सफाइ गर्दै क्रममा यति धेरै फोहोर भेट्नुभयो, त्यो फोहोरलाई चाहिँ व्यवस्थित गर्नका लागि अभियन्ताज्यूहरूले भनिसक्नु भएको छ। र यहाँ वृद्ध अवस्थाको बुवाहरू पनि आउनुभएको छ, सरसफाइ गर्न अभियानमा लागिरहनु भएको छ, जुटिरहनु भएको छ। त्यसकारण पनि उहाँले त्यसो भन्नुभएको छ कि यसलाई चाहिँ यसरी नफेलेको भए हुन्थ्यो, केही बोरामा हालेर व्यवस्थित तरिकाले राखेको भए हुन्थ्यो भन्ने जानकारी पाइसकेको छु र हजुरले पनि थाहा भइसक्यो। र यसरी हाम्रो अभियन्ताहरू खटिरहनु भएको छ, जुटिरहनु भएको छ धरानलाई सफा बनाऊ भनेर। तर पनि कतिपय अब भनौँ न अन्जान नभएको हो कि कसो हो, धेरै फोहोर थुप्रिएको छ। हाम्रो माइजूको चाहिँ होइन एउटा एरिया हुन्छ, त्यो एरिया चाहिँ एकदम सफा गर्नुपर्ने। हाम्रो एरिया सफा गरिसक्नुभयो मामा? हजुर
हजुर, यो पिपलको पातहरू पनि अलि झर्छ त्यही माथि अब हजुर यो एरिया।
हजुर। त्यो धेरै फोहोर। ल
सहयोग गर्दै आइरहेको छ। त्यही साथ सपोर्टले हामीले यो अभियान चलाइराखेका छौँ र कसैले पनि सहयोग गर्नुहुन्छ भनेदेखि यो साझा कार्यक्रम हो, यो एउटा धर्मको काम पनि हो र स्वास्थ्य रहनको लागि पनि हो र तपाईँले गर्नु सक्नुहुनेछ, तपाईँले हेर्नु सक्नुहुनेछ। भानुचोकको ट्याक्सी स्ट्यान्डदेखि हामीले सफा गर्दै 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 त्यहाँ माथि हाम्रो पूर्वपट्टि लागेर घन्टाघर पछाडिदेखि फेरि हामी पश्चिम हुँदै बस स्ट्यान्डमा आएर चाहिँ हामी समापन गर्ने गर्छौँ जहिले पनि। र यो अभियान मेरो हर्क साम्पाङ ज्यूले थाल्नुभएको एउटा यो परिकल्पना, यो भिजन हो। यो राम्रो भिजन भएको कारणले गर्दाखेरि मैले पनि त्यसलाई छपक्कै समातेर यसलाई मैले अगुवाई गरिरहेको छु। यो एउटा साझा कार्यक्रम हो, सम्पूर्ण धरानेको कार्यक्रम हो। यसमा हर कसैले पनि समावेश भएर भाग लिन सक्नुहुनेछ, तपाईँले साथ सपोर्ट सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको जति हामीलाई विगतमा भानुचोकलाई हामीले देखिन्थ्यो त्यस्तो फोहोर मैला दुर्गन्धित देखिँदैन। आउनुहोस् भानुचोक घुम्नु, धेरै सफा छ, सुन्दर छ। माथिल्लोपट्टि माथिपट्टि उत्तरपट्टि गयो भने भेडेटार छ, माथि फुस्रेदेखि देब्रेपट्टि। जय सरसफाइ अभियान।
ए एकछिन एकछिन, यहाँ हामी एकछिन।
आउनुहोस् न, पहिला आउनु, अहिले गर्नु त्यो।
ल।
ल हाम्रो रामबहादुर ओनेम दाजुले
एबिसी रेस्टुरेन्टले आज एक थियो, प्रत्येक हप्ता एक एक दिने त्यो एनाउन्स गरिदिनु मिडियाहरू।
अन्त हाम्रो यो ट्याक्सी स्ट्यान्डदेखि ठिक्क पूर्वपट्टि एबिसी रेस्टुरेन्ट, ए पश्चिमपट्टि हाम्रो ट्याक्सी स्ट्यान्डदेखि पश्चिमपट्टिको एबिसी रेस्टुरेन्ट हामीलाई पानी सहयोग गर्नुभएको छ र उहाँलाई हाम्रो अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद र मेरो हर्क साम्बाङको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसरी हामीलाई यो पानीको सहयोग गरेर उहाँले धेरै धर्म पनि गर्नुभएको छ र यो एउटा सहयोग पनि हो र उहाँलाई हाम्रो अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद र सबैले उहाँलाई धन्यवाद दिनको लागि ताली बजाउँ। र उहाँले यो पनि बाचा गर्नुभएको रहेछ, एबिसी रेस्टुरेन्टले प्रत्येक हप्ता एक एक केस मिनरल वाटर दिने चाहिँ उहाँले वाग्दान गर्नुभएको रहेछ। उहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छौँ। जय श्रम अभियान, जय श्रम अभियान, जय हर्क साम्बाङ।
धन्यवाद।